चाहिँ यहाँनिर हामी यसरी स्टाफ भएर गइरहेका छौँ, नानु र म भएर। अनि अब यसको भेट्नु निकाल्नुपर्छ सबै। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। यो नम्बरमा चाहिँ हजुरहरू एक दिन अगाडि आउनुपर्ने हुन्छ। जस्तो म आज बाहिरतिर यो एक्स्ट्रा काम गर्न गइरहेको छु होइन, त्यो पनि फेरि यहाँनिर के कस्तो अहिले भन्दिनँ अरे कि अझै भिडियो मार्फत थाहा पाउनुहुन्छ हजुरहरूले होइन। अनि अब मान्छे खोज्दिनँ भन्नुभएको थियो, मान्छे पाइएन। पहिला पनि अफर दिनुभएको थियो मलाई, अब त्यो अफर आइरहेको हुन्छ। म आफू चाहिँ नभ्याउने भएको हुनाले चाहिँ गएको थिएन र अहिले चाहिँ यसरी अहिले मेरो अर्डरहरू पनि छैन होइन। यो भिडियोको काममा हो, अहिले चाहिँ एकदमै बिजी छु भिडियोको लागि पनि। राम्रो राम्रो इन्ट्रेस्टिङ भ्लगहरू राखेको छु, गएर हेर्न सक्नुहुन्छ, च्यालेन्ज मुकबाङहरू होइन। अनि आज चाहिँ म जबमा जाँदैछु। जबको मेरो फर्स्ट दिन के कस्तो सबै मैले यसरी भिडियो मार्फत हजुरलाई भन्ने छु। अनि अब यत्तिकै मेरो घर नजिक हो, म यत्तिकै यो के भन्नुहुन्छ फ्रेस भएर घरको काम सकाएर जाँदैछु। अहिले 10 बजेदेखि बेलुका 5 बजेसम्म। ल ठिक छ गाइजहरू, भिडियो हेरेर इन्जोय गरिदिनु है त। अब म कामतिर स्टार्ट गर्न जाँदैछु। कामको साथसाथ यहाँनिर रमाइलो, अनि त्यसपछि हाम्रो यहाँनिर मेहनत। अब जिन्दगीमा यो के भन्नुहुन्छ, काम बिना माम छैन होइन। काम त जस्तो तस्तो गर्नै पर्छ, इज्जतको काम यहाँनिर चाहे सानो होस् चाहे ठुलो होस्, काम भनेको कुरा काम नै हुन्छ गाइजहरू। जस्तो मैले भ्लगहरू बनाइरहेको छु, यो पनि एउटा एकदमै मेहनत छ। भ्लगमा पनि धेरै टाइम लाग्छ होइन, कति यहाँनिर एडिटिङहरू यताउता त्यो गर्नुपर्छ, रातभरि नसुतेर। यो पनि एउटा एकदमै फुल टाइम जब जस्तो हो यो के भन्नुहुन्छ युट्युब चाहिँ। र जति पनि मलाई युट्युबको मेरो फ्यामिलीहरूले माया गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। आज मेरो कामको पहिलो दिन, के कस्तो काम, कति दिनको काम, त्यो चाहिँ मैले भिडियो मार्फत भन्छु है त हजुरहरूलाई। जाँदैछु अब, नजिकै छ होइन, सजिएर जानु पनि नपर्ने, गर्मी छ, घरकै कपडामा यसरी जाँदैछु। गर्मी पनि एकदम फेरि यहाँनिर बढिरहेको अवस्था, अहिले एकदमै यहाँनिर पानी पनि पर्नु भएको छैन। मेरो आउने बित्तिकै यहाँनिर काम सुरु भयो। हेर्नुहोस् त, यसरी अब मेहनत गर्नुपर्छ। यहाँनिर मुला सुकाउँदैछु।
मुला होइन, आँप।
ए हेर्नुहोस् त, होस् यस्तो छ, आँपलाई मुला अरे। ल अब भाउजू बोलिसकेपछि हजुरले थाहा पाइसक्नुभयो म कहाँ छु भनेर। अनि भाउजूलाई चाहिँ महिनाको यसो एक दुईचोटि यसरी यहाँनिर हेल्प गर्ने मान्छे चाहिन्छ। अनि मान्छे अब खोजेको हो, मान्छेले अलिकति महँगो लिनुभयो। अनि भयो भयो मान्छे खोज्नुभन्दा मै मान्छे जान्छु भनेर यसरी अब भाउजूलाई हेल्प गर्न आएको छु। यो चाहिँ मेरो जब हो, हो कि होइन भाउजू रे के?
जब भन्दा पनि हेल्प।
हजुर। अनि अब यो जब हेल्प सबै हो, जब त होइन हेल्प हो भाउजू है।
हजुर।
हेल्प हो, अब त्यही पनि मैले जब सम्झिन्छु रे कि अझै। 4 दिनको लागि अब बिहिबारसम्म चाहिँ यहाँ हाम्रो धमाधम अचारको लागि रेडी गर्नुपर्छ। अनि भाउजू हजुर कहाँ जाने रे? भक्तपुर होइन त?
भक्तपुर होइन बहिनी, यसपालि चाहिँ त्यो ग्लोबल कन्ज्युमर एक्सपो हुँदैछ क्या हाम्रो।
ए हजुर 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 हजुर।
29 गतेबाट भ्रिकुटी मण्डपमा। हजुर।
त्यसको लागि चाहिँ यहाँनिर धमाधम यो आँप, मुला, लसुन, त्यसपछि खुर्सानी सबैको अचारहरू यहाँनिर बनाउनु पर्छ भाउजू।
एकदम ठुलो एक्सपो हुँदैछ।
हजुर। अनि अब भाउजूले चाहिँ एकदमै यहाँनिर एक्लै नभ्याउने हुनाले चाहिँ मान्छे अरू पनि दुई तिनवटा खोजेको पाइएन, तर अहिले फिलहालको लागि चाहिँ म आएको छु यसरी।
हजुर।
अब यो मजाले हजुर
आँपलाई चाहिँ हामीले यो नुनमा, नुन र बेसार मोलेर डुबाएका थियौँ।
हजुर
अनि यसलाई अब अहिले आज एक घाम सुकाउने अनि बेलुकातिर यसलाई हाल्नुपर्छ मोलेर।
मोलेर हालिदिने। हजुर।
हजुर।
अनि अब काटकुट गर्नलाई एकदम मेहनत लाग्छ कि गाइजहरू यसको। अब मलाई थाहा छ नि त, आमाजु बुहारी त्यहाँनिर हामी मुलाको बनाउँथ्यौँ अनि खुर्सानीको, अनि एक्लै एकदम गाह्रो हुन्छ।
हो नि।
अनि भाउजूलाई महिनाको यसो दुई तिनचोटि चाहिन्छ, त्यो चाहिने टाइममा मै मान्छे दौडिन्छु।
हो।
अब मलाई पनि एक्स्ट्रा काम हुन्छ।
हजुर।
मजाले फिजार्नुपर्छ यो बाल्टीबाट सबै निकालेपछि। यहाँ पानी छ, अनि त्यो भएर सबै खनाउन अलिकति यहाँनिर नमिलेको अवस्था। हेर्नुहोस् त भाउजूको यहाँनिर अब यो हजुर, अब यो बोराका बोरा यो अब के भन्नुहुन्छ केलाउनु पर्छ।
के अरे लोहोरोले केलाउन त गाह्रो हुन्छ नि त, हातले त पोल्छ हात।
हजुर
यसरी छोडाउन हामीले नर्मली छोडाएको जस्तो गऱ्यो भने त हाम्रो त हात पोलिहाल्छ।
हजुर। अनि मैले चाहिँ नर्मली छोडाएको थिएँ, अनि भाउजूले त्यसरी त बहिनी हात पोल्छ, ढिलो पनि हुन्छ भनेर यसरी गर्ने भनेर मलाई यसरी सिकाउँदै हुनुहुन्छ भाउजू चाहिँ।
यसरी फुटाउने सबै।
हजुर। अनि मजाले झ्याम झ्याम गर्ने।
अनि भाउजू चाहिँ लोहोराले त्यहाँनिर झ्वाम झ्वाम पारिरहनु भएको छ। म चाहिँ यो अब यो एनर्जी अलिकति लिएर आउनु पर्यो गाइजहरू। अनि यो बियाँ सियाँ के के रहेछ फेरि भाउजूले यो खाना दिनुभएको छ, आधी जति खाइसकेको छु। के हो भाउजू यो?
मुस्ली।
ए मुस्ली रे गाइजहरू, म त पहिलोचोटि सुने रे क्या। खानेकुरा त देखेकै हो प्याकेटमा, तर नाम चाहिँ म त यो ओट्स जस्तो लाग्थ्यो कि भाउजू।
सबै मिक्स हुन्छ यसमा, ड्राई फ्रुट्सहरू, ओट्सहरू होइन।
ए ए भनेपछि त यो जिम गर्नेको लागि एकदम राम्रो रहेछ है। ल आज म लुरीले पनि खाँदैछु भाउजूकोमा। अनि यो खाएर चाहिँ मजाले यहाँनिर झमझम छिटो छिटो काम गर्नुपर्छ। लगातार 4 दिनसम्म हाम्रो यो किचनको अचारको काम छ। यहाँनिर लसुन यसरी केलाइरहेका छौँ। अनि हाम्रो नानु पनि आउनु भएको छ। नानु चाहिँ अब बाहिरतिर स्टलहरू यताउता राख्दाखेरि यहाँनिर भाउजूसँग गर्नुहुन्छ जस्तो कुरा छ। किन भन्दा भाउजू एक्लै पनि हुनुहुन्छ, अनि त्यो भएर साथी पनि चाहिन्छ। अनि हाम्रो नानु फेरि यहाँ गफ गरेर बसिरहेको हामी होइन, कति पढ्नु भएको छ के गर्नुहुन्छ भनेको नानुले फेरि जब गरेर अहिले छोडेर बस्नु भएको रहेछ। क्यामराम्यान नानु नै हुनुहुन्छ। को नानु हो अहिले मैले एकछिनपछि देखाउँछु। अनि अब आज यसरी हेर्ने अनि भोलिबाट काममा आउने भन्नुभएको छ नानु चाहिँ। ऊ बोरा बोरा लसुन केलाउने, अनि त्यसपछि यहाँनिर अब रमाइलो गर्ने काम पनि भएको छ, यहाँनिर रमाइलो पनि भएको छ होइन, इन्जोयका साथ यहाँनिर मेहनत पनि भएको छ। अब गर्नुपर्छ जिन्दगीमा गाइजहरू काम। अनि म पनि अब यसो 2-3 दिन फ्री थिएँ, अनि त्यो भएर चाहिँ यसो मेहनतको फल लिन्छु भन्ने दौडेको नि। लसुन केलाउँदा केलाउँदा यहाँनिर हाम्रो भाउजूको एउटा टुक्रो लिगिहाल्छु भनेर भिडियो। यो चाहिँ चिकन अचार होइन भाउजू?
हजुर, मासु काट्दैछु मैले।
हजुर, एकदमै गर्मी भएको अवस्था, हामी चाहिँ भुइँमै यसरी फ्यालेर गइरहेका छौँ। अनि ब्याकग्राउन्ड चाहिँ यसो इग्नोर गरिदिनु होला। अब काम गर्दा गर्दा भद्रगोल यो भइहाल्छ सबैको होइन। यहाँनिर हाम्रो नानु हुनुहुन्छ, यसरी मासु चलाइरहनु भएको छ होइन। अनि नानुलाई चाहिँ अब मन्थली यहाँनिर महिनावारी राख्ने हो कि अनि हप्तामा कतिचोटि बोलाउने भन्ने यहाँनिर भाउजूको कुरा भइरहेको छ। नानु पनि फ्री हुनुहुन्छ रहेछ के, पहिला जब गर्नुहुन्छ रहेछ, अहिले चाहिँ छोडेर बस्नु भएको रहेछ। नानुको चाहिँ एकदम सिङ्गल लाइफ, रक लाइफ। 20 वर्ष हुनुभयो नि त नानु अहिले, कति सानो हुनुहुन्छ मभन्दा। हजुर। यहाँनिर हामी यो कति 3.5-4 केजी जस्तो छ यो केलाएर सकिएको छ। अनि नानु आउनु भएको छ, अनि नानु अब भाउजूको लागि साथ दिनुहुन्छ। अनि म चाहिँ अब त्यही 3-4 दिनको लागि, तर भाउजूले मलाई यस्तै महिनाको एक दुईचोटि त भइरहन्छ होइन भाउजू, यस्तै यस्तै गर्न आउनुपर्छ, यस्तो बोराको बोरा गर्नुपर्छ।
हो।
अनि त लसुनको काम सकियो भाउजू, त्यसलाई चाहिँ अहिले अचारको लागि पार्नुपर्छ।
हो नि। हामीले यो चाहिँ टिमुरको छोपको लागि गरेको बहिनी, खोर्सानी लसुन।
यो लसुनको चाहिँ ए ए हजुर हजुर, ए यो टिमुरको छोपको लागि।
हजुर, टिमुरको छोपलाई। हजुर।
यहाँनिर एउटा कुराको जानकारी पनि दिनु पऱ्यो। यहाँ हेर्नुहोस् त, यो भाउजूले हिजो माइती घरमा लगेर यसरी छानछुन पारेर लिएर आउनु भएको रहेछ।
ए हजुर, एक बोरामा आधी चाहिँ हिजो सकायौँ हामीले, अब यो आधी चाहिँ बाँकी छ के।
हजुर, आधी बाँकी छ, आधी चाहिँ यहाँनिर हामी यसरी स्टाफ भएर गइरहेका छौँ नानु र म भएर। ल, अनि अब यसको भेट्नु निकाल्नुपर्छ सबै। 4 दिनसम्म एकदमै बिजी फेरि म त यहाँनिर हो, म मात्र होइन भाउजू नानु।
ल, हाम्रो भ्लग हेर्ने सबैजनालाई चाहिँ ग्लोबल कन्ज्युमर एक्सपो 2026मा 29 गतेदेखि चाहिँ भेटौँ भन्ने आश राखेको छु।
हजुर हजुर, हजुर, त्यहाँ गएर अब भेट्न सक्नुहुन्छ हजुरले।
हजुर, स्टल नम्बर 12 रहेको छ झर्नाको भान्साको, 12 नम्बर स्टल चाहिँ हाम्रो।
हजुर, अनि ए ए त्यस्तो हो, त्यो कुरा त हजुरलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन रे क्या।
हजुर।
अनि भाउजू
ए हाम्रो यी यस्तो खोर्सानी युज हुन्छ हाम्रो चाहिँ।
सबै यहाँनिर अब हाम्रो अब एकदम क्लिन के, जस्तो मैले खाना पठाउँछु त्यस्तै। अनि अर्को कुरा भाउजू नम्बर भनिदिनुहोस् त, डेन्जरतिर रहेछ।
हजुर, 9869373848।
यसमा चाहिँ अनलाइन गर्न सक्नुहुन्छ है त।
हस्, राग आयो है खोर्सानीको।
एकदम यो आशा दिदी, हामी त स्टाफ पनि यहाँनिर आज ती तिनजना छौँ होइन त, हामी उता केलाइरहेका छौँ। आशा दिदीले फेरि यहाँनिर हाम्रो लागि खाना पकाइरहनु भएको छ। एकदमै कस्तो मिठो खाना पकाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले आशा दिदीले। अनि अस्तिको भ्लगमा आशा दिदीलाई देखेर चाहिँ यहाँनिर हाम्रो धोबीघाटमा सबैले सोध्नुभयो अरे माइजूको भ्लगमा आउनु भएको रहेछ भनेर। आशा दिदी, आशा दिदी फेमस। नानु र म अझै यहाँनिर बनाउँदैछौँ, भाउजू पनि बनाइरहनु भएको छ। भाउजूको यहाँनिर दुईवटा काम चाहिँ, अचार फ्राई गर्ने, फेरि यहाँनिर यो धनियाँ जिरा, एकदमै बिजी छौँ क्या गाइजहरू।
यसरी हेर्नुहोस् त, हामी चारजना भाउजूसँग चारजना स्टाफ।
हजुर।
अनि यो चाहिँ हाम्रो भृकुटी मण्डप, त्यो के को लागि रे भाउजू?
ग्लोबल Consumer expo.
हजुर, त्यसको लागि चाहिँ 5 दिनको लागि हाम्रो अचार बन्दैछ।
हजुर। हजुर, 29 गतेदेखिबाट।
हजुर,
शुक्रबार, शनिबार, आइतबार, सोमबार र मङ्गलबार 5 दिन।
मङ्गलबारसम्म। हजुर, भृकुटी मण्डप जानुभयो भनेदेखि चाहिँ भाउजूको झर्नाको भान्साको अचार कहाँ हुनुहुन्छ यसो भित्रभित्र खोज्दै गएर चाहिँ।
होइन, खोज्नै पर्दैन बहिनी, 12 नम्बर स्टल मेरो एन्ट्रीबाट।
ए हो र?
हजुर, 12 नम्बरको स्टल चाहिँ झर्नाको भान्साको।
ए लौ न, यस्तो रहेछ। ए ल ठिक छ, यहाँनिर भाउजूले भन्नुभएको छ, आइदिनु होला। अनि टिकटक के हो भाउजू हजुरको?
मेरो झर्नाको भान्सा भनेर नै छ।
हजुर, झर्नाको भान्सा टिकटक। अनि नम्बर दिनुभएको छ, मजाले यहाँनिर यो भ्याली बाहिर पनि डेलिभरी हुन्छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ है त।
म चाहिँ खाना पकाउने वाली।
म आज एक स्टाफ भनेको आशा दिदीले म चाहिँ खाना पकाउने वाली भन्नुभएको छ, उता पकाउँदै हुनुहुन्छ।
कसलाई खाना पकाउनु लाग्छ कन्ट्याक्ट गर्नु होला।
आशा दिदी र मेरो चाहिँ यहाँनिर यसो खाना खाने, मेरो चाहिँ खाजा भयो। भाउजूले आशा दिदीले खाना खाना भनेर कर गर्नुभएको थियो, 2 गिलास कफी नै भयो। अनि अब म त 8:30 बजे भात खान्छु डम्म, अनि दिउँसो चाहिँ यस्तै तरकारी फरकारी अनि अब कफी सफी हुन्छ। अब आशा दिदीले घर सफा गरेर ट्याक्क पारेर आफू पनि त्यहाँनिर बस्नु भएको छ फेरि। अनि आशा दिदीको यो हजुर,
ए तरकारी यी के को अचार हो आशा दिदी यो साइडको?
खै के को यहाँ सिसीमा थियो चोर सार खाइदिएको मुन्टा हो यो भेन्टा हो।
ए यो प्राउन माछाको तल बाँकी थियो त्यही।
अनि ऊ त्यो अचार बनाएको थियो, दुइटा चोरेर लिएर खान्ला।
आशा दिदीले यहाँनिर मलाई ढाडे खुर्सानी राखिदिनु भएको रहेछ तरकारीको, हेर्नुहोस् त यत्रो किन बिरो भयो भनेको ढाडे खुर्सानी रहेछ। अनि हाम्रो नानु चाहिँ जानुभएको छ, आज हेर्नको लागि आउनु भएको थियो होइन त भाउजू? आज हेर्नको लागि आउनुभयो। अब महिनाभरि बस्नुहुन्छ कि अब 2-4 दिनलाई हुन्छ, त्यो भोलि फिक्स हुन्छ। हजुर
हजुर, यहाँ यी बहिनीले खोर्सानी यहाँ यत्रो केलाइसक्नुभयो, अझै यता बाँकी छ यति।
हजुर। अब म त यो
डाँठ मात्रै एक बोरा हुन लागिसकेछ ल।
हेर्नु न त्यहाँनिर खुर्सानी यति।
त्यही त।
अब मेरो आजको यो के आशा दिदीले के भन्नुभएको छ?
त्यो लसुन पनि, त्यो लसुन पनि हो।
लसुन त केलाएर सकियो, अझ त्यो भोलि केलाउने हो त्यो।
लसुन पनि।
होइन, आजै के हो त्यो पनि।
हो, अहिले केलाएको भर्खरै।
ए केलाइसकेको त्यो त, त्यो केलाइसकेको।
केलाइसकेको।
अब आजको मेरो टार्गेट कति बज्यो अहिले? फेरि टाइम टेबल हुन्छ मेरो, 3:30 भयो कि कति भाउजू?
कति? 3:30 भयो।
3:30 भयो। अब यो 1.5 घन्टासम्म यो झ्याम झ्याम सिधै हाल्ने भनेर के मैले कति यहाँ भुइँमा फिजाइरहनु।
हजुर।
अनि आशा दिदीले पकाएको कस्तो लाग्यो त खाना?
ए अनि आशा दिदीको यहाँ ट्राई गर्नु पऱ्यो नि त।
ल।
कति रमाइलो यहाँनिर।
अनि आशा दिदीलाई कन्ट्याक्ट गर्ने पकाउनु अनि।
मिठो छ आशा दिदी, धन्यवाद। यहाँनिर यो फर्सीको मुन्टा, अनि त्यसपछि आलु, अनि यो हाम्रो यो भ्यान्टा रहेछ कि।
हजुर।
आशा दिदीले यहाँनिर भातै खानु भन्नुभएको थियो, भाउजूले पनि। मैले खाँदिनँ भनेर कति गर्नु,
भनेको नि तातो खाना खानु भने हाम्रोमा फेरि यही हो कि बहिनी, ढिलो हुन्छ।
ढिलो हुन्छ
यी 3 3:30 बजे खाना खाने हुन्छ कि।
त्यही त। अनि पसलमा तल है,
बिहान ब्रेकफास्ट हुन्छ।
हो त्यही भएर इन्डियन सिस्टम के भाउजू, त्यही त।
हजुर। अनि बेलुका पनि फेरि 9-10 बज्छ।
बस्छ बस्छ भाउजू, हामी त बेलुका त 7 बजीभित्रमा खानै पऱ्यो भान्जाले गर्दा, त्यस्तो टाइम टेबल छ।
हजुर। चाँडै खाएको राम्रो नि।
हो त्यही त। अनि त डक्टरले पनि छिटो खाने भन्नुहुन्छ नि।
हो।
अब अहिले त फास्टिङै बस्दा झनै राम्रो, तर फास्टिङ बस्यो भने ग्यास्ट्रिकले यहाँनिर आफत पर्छ।
हो। हो त नि।
अब उमेर अनुसार टाउको पनि दुख्छ, भोकै बस्नै हुँदैन, मलाई पनि त्यस्तै हुन्छ।
है।
यो फास्टिङ गऱ्यो भनेदेखि अब जस्तो त्यो व्रतहरू हुन्छ नि भाउजू, हेल्थकै लागि हो अरे के, त्यस्तो रहेछ।
हो नि हो।
तर हामी सकिँदैन, रिगाउँटा लाएर भुन्न हुन्छ यहाँ, गाह्रो हुन्छ, के गर्नु त्यही त।
कहिलेकाहीँ। अनि हो।
हेर्नुहोस् त यहाँनिर हाम्रो यो मसला भुटेर यसरी सकाउनु भएको छ भाउजूले। अब एकदमै यहाँनिर चिसो गरिसकेपछि ब्लेन्डर गर्नुपर्छ होइन त भाउजू?
हजुर।
अनि अब भृकुटी मण्डपको लागि चाहिँ एकदमै यहाँनिर सबै अचारहरू रेडी हुँदैछ। हाम्रो चाहिँ यहाँनिर एकदम 4 दिन लाग्छ, बिहिबारसम्म यहाँनिर हाम्रो बनाउने काम, अनि शुक्रबारदेखि चाहिँ मङ्गलबारसम्म भृकुटी मण्डप।
हजुर।
हजुर, अनि यो चाहिँ हामीले एकछिनपछि यो चिसो भइसकेपछि अनि ब्लेन्डर गर्नुपर्छ। भाउजू, हाम्रो दिनभरिको काम अब आजको लागि सकियो होइन त?
हजुर। आजको लागि।
हजुर, अनि अब अहिले चाहिँ यस्तै 5 बज्न 15 मिनट बाँकी छ। अनि एकदमै खुर्सानी र लसुनको काम भयो, मसलाको काम भयो।
स्कुलबाट घरमा बसिरहेको।
ए ल, स्कुलबाट घरमा बसिरहेको छु रे छोरी। अनि हातमा किम्ची छ गाइजहरू, अर्डर गर्न सक्नुहुन्छ। अनि यहाँनिर खुर्सानी भाउजू ल।
डल्ले खुर्सानीको मसला मोलेको अचार।
हजुर, यो यसरी अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले। अब हाम्रो बिहिबारसम्म लगातार काम छ। यी यहाँ छोरीले यो पनि अर्डर गर्न सक्छ अरे। ल यहाँ अर्डर गरिदिनु पर्यो भन छोरी।
मेरो मामुको अचार भन न।
हजुर।
नानी, मामुले के बनाउँछु?
वा, किम्चीको अचार।
अरू के के बनाउँछु?
वा।
नानी, मासुको अचार कस्तो हुन्छ? तिमीलाई मनपर्छ?
यता फुजूलाई हेरेर भन न।
यता फुजूलाई।
मलाई फुजूलाई हेरेर भन न, एकदमै यम्मी हुन्छ होइन त छोरी? बाबा, हेर्नुहोस् त। यहाँनिर छ किम्ची। अब यो किम्ची चाहिँ 5वटा बचेको छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ। हजुर, हेर्नुहोस् त। अनि अब भाउजू, अब हामी भोलि भेट हुन त होला नि?
हजुर।
उता फेरि आशा दिदी एकदम बिजी के फेरि, उहाँ जस्तो बिजी कोही छैन। त्यही त, सेललेस खान्छु रे छोरीले। आशा दिदी जस्तो बिजी कोही छैन फेरि, यहाँ फुर्सदै छैन क्यामेरामा हेर्न। ल भाउजू, म जान्छु अब। हस् हस् हस्, बाई। हस् हस्। हजुर, यो अन्डा पनि रे, छोरीको ब्रेकफास्ट हो यो है छोरी। ए, ब्रेकफास्ट रे यो खाजा के, दिउँसोको खाजा। खै देखाउ त। ए, दिउँसोको खाजा अन्डा, ल खाऊ हस्।